प्रस्तुत छ विक्रम सम्वत 2083 साल असार 21 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। असार 21 गते कुन राशिका लागि कस्तो रहेको छ, कुन राशिका लागि राम्रो छ, कुन राशिका लागि नराम्रो छ, सावधान रहनुपर्छ, के गर्दा राम्रो हुन्छ, मेष राशिदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर सुनेर अगाडि बढ्नुहोला र आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग बताउनेछौँ। पहिला पञ्चाङ्ग सुनेर राशिफल सुन्नुहोला, त्यसले आज अशुभ हुनेछ भने नै अशुभ दोष नाश हुन्छ। र प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र र आजको अचुक उपाय, भाग्यबल तपाईँहरूलाई बताउनेछौँ। यो सबै कुरा हेरेर जे जस्तो लाग्छ कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। मलाई भेट्न, चिनाटपन कुण्डली हेराउनको लागि स्क्रिनमा राखिएको नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुन्छ भन्दै आउनुहोस् पहिला पञ्चाङ्ग। 2083 साल असार 21 गते आइतबार, तदनुसार सन् 2026 जुलाई 5 तारिक रहेको छ। आषाढ कृष्ण पक्षको पञ्चमी तिथि, शतभिषा नक्षत्र, आयुष्मान योग, तैतिल करण रहन गएको छ। अभिजित मुहुर्त बिहान 11:40 मध्याह्न 12:36 जाँदासम्म रहेको छ भने बिहान 6:56 बिहान 8:40 जाँदासम्म चर बेला रहेको छ। बिहान 8:40 बिहान 10:24 जाँदासम्म लाभ बेला रहेको छ भने बिहान 10:24 मध्याह्न 12:08 जाँदासम्म अमृत बेला रहेको छ भने 1:52 दिउँसो 3:36 जाँदासम्म शुभ समय रहेको छ भने यो दिनको बेलुका 5:20 सूर्यास्तसम्म राहुकाल रहेको छ। राहुकाल हामीले त्याग गर्नै पर्ने हुन्छ। आज चन्द्रमा शतभिषा नक्षत्र कुम्भ राशिमा रहेका छन्। अब आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट एकादश भाव आय स्थानमा गोचर गर्दैछन्। राहुदेवको स्वामित्व रहेको शतभिषा नक्षत्रको प्रभाव आज तपाईँलाई रहनेछ। एकादश भावको चन्द्रमा आफैमा शुभ मानिन्छ। त्यसमाथि शतभिषाको वैज्ञानिक र प्राविधिक ऊर्जाले मेष राशिका जातकमा आज आकस्मिक लाभ र नवीन विचार पैदा गर्नेछ। अनुसन्धान र कूटनीतिको बलमा रोकिएका काम सुल्झाउने एउटा आकर्षक र लाभप्रद दिन रहेको छ। आर्थिक रूपमा आजको दिन निकै बलियो छ। राहुको नक्षत्र प्रभावले सेयर बजार, अनलाइन बिजनेस, इलेक्ट्रोनिक्स र प्राविधिक क्षेत्रमा आबद्ध व्यवसायीहरूलाई आकस्मिक धनलाभ गराउनेछ। जागिरमा नयाँ प्रविधि वा सफ्टवेयरको प्रयोगले काम सहज बन्नेछ। विद्यार्थी वर्गको लागि विशेष गरेर विज्ञान, इन्जिनियरिङ र रिसर्च विधाका विद्यार्थीका लागि आजको दिन उत्कृष्ट छ। बौद्धिक क्षमतामा प्रखर रहनेछ। पारिवारिक सम्बन्ध सामान्य रहनेछ, तर साथीभाइ र ठुला दाजुभाइको सहयोगले ठुलो काम बन्नेछ। प्रेम जीवनमा सानातिना भ्रम वा शङ्का उब्जिन सक्ने भएकाले स्पष्ट कुराकानी गर्नुहोला। स्वास्थ्यमा सुधार आउनेछ। शतभिषा नक्षत्रले पुराना रोगहरू निको पार्ने ऊर्जा दिन्छ। यद्यपि वायु विकार वा पेट सम्बन्धी सामान्य समस्या हुन सक्ने भएकाले खानपानमा ध्यान दिनुहोला। आजको दिन आकस्मिक लाभ र योजना सफल बनाउने खालको रहेको छ। प्राविधिक वा व्यावसायिक उद्देश्यका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार वा डिजिटल क्षेत्रमा लगानी गर्नका लागि समय शुभ छ। कृषिमा आधुनिक उपकरण वा कीटनाशक औषधिको प्रयोगका लागि आजको दिन फलदायी छ। पशुधनको स्वास्थ्य सबल रहनेछ। उत्पादित वस्तुको बजारबाट राम्रो आम्दानी हुनेछ। खेलकुदमा मानसिक चतुर्यता र रणनीतिको प्रयोगले विजय दिलाउनेछ। विपक्षीको चाललाई सहजै निस्तेज पार्न सफल हुनुहुनेछ। सङ्गीत र कला क्षेत्रमा आज केही नयाँ प्रयोग वा फ्युजन गर्ने सोच आउनेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले कूटनीतिक र गुप्त रणनीति मार्फत जनसमर्थन जुटाउन सक्नेछन्।
घरमा बस्नेहरूका लागि अनलाइन कार्य वा अध्ययनमा सफलता मिल्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आकस्मिक रोजगारका अवसर वा आर्थिक उन्नति हुने योग देखिन्छ। आजको दिनलाई अझ राम्रो बनाउन सूर्यदेवलाई जल चढाउनुहोस्। राहुको दोष कम गर्न शिवजीको विशेष कृपा पाउन महामृत्युञ्जय मन्त्रको जप गर्नुहोस् वा शिवलिङ्गमा जल चढाउनुहोस्। बग्दै गरेको पानीमा अलिकति तपाईले जौ चढाउनुहोस्, चराचुरुङ्गीलाई चारो हाल्नुहोस्। यो तपाईका लागि आज विशेष राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 7, शुभ रङ रहेको छ आकाशे निलो रङ, शुभ दिशा दक्षिण पश्चिम, नैऋत्य दिशा, इष्ट देवता भगवान भैरव। भैरवको मन्त्र ओम राम राहवे नमः धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट दशम भावमा गोचर गर्दैछन्। साथै राहुदेवको स्वामित्व रहेको शतभिषा नक्षत्रको प्रभाव पनि रहनेछ। कर्मभावमा चन्द्रमा बलियो हुनु र त्यसमा शतभिषाको कूटनीतिक एवं प्राविधिक ऊर्जा थपिनु वृष राशिका लागि कार्यक्षेत्रमा नवप्रवर्तन र गुप्त रणनीति मार्फत सफलता पाउने योग हो। आजको दिन बौद्धिक चातुर्यताको बलमा कार्यस्थलमा आफ्नो प्रभाव जमाउन सक्ने खालको आकर्षक र कर्म प्रधान काम गरेर अरूको मन जित्ने दिन हो। व्यापारमा आज परम्परागत शैलीभन्दा डिजिटल वा अनलाइन माध्यमबाट बढी लाभ हुनेछ। राहुको नक्षत्र प्रभावले सेयर बजार, दूरसञ्चार, ग्याजेट्स र कन्सल्टेन्सी व्यवसायमा लागेकाहरूलाई आकस्मिक आर्थिक फाइदा गराउनेछ। जागिरको क्षेत्रमा कूटनीतिक चातुर्यताको प्रयोग गर्दा सहकर्मीहरूमाथि तपाईँको प्रभाव पर्नेछ। विद्यार्थी वर्ग विशेष गरी व्यवस्थापन, कम्प्युटर विज्ञान, रिसर्च र प्राविधिक विधाका विद्यार्थीका लागि दिन राम्रो छ। नवीन सोचले उचाइ दिलाउनेछ। पारिवारिक जीवन सामान्य रहनेछ। पिता वा घरका वरिष्ठ सदस्यसँग ससाना कुरामा मतभेद हुन सक्ने भएकाले वाणीमा संयमता राख्नुहोला। प्रेम सम्बन्धमा कुनै कुरा लुकाउँदा भ्रम उब्जिन सक्छ। पारदर्शिता अपनाउनुहोला। स्वास्थ्यमा सुधार आउनेछ। शतभिषा नक्षत्रको सय चिकित्सक ऊर्जाले पुराना स्वास्थ्य समस्या सुल्झाउन मद्दत गर्नेछ। यद्यपि वायु विकार यानि कि ग्यास्ट्रिक वा मानसिक तनाव भने आज तपाईलाई रहन सक्छ, यसबाट बच्न ध्यान गर्नुहोला। आजको दिन समग्रमा कार्यक्षेत्रमा नयाँ प्रयोग र कूटनीतिक सफलता दिने खालको रहेको छ। प्राविधिक वा वैदेशिक कार्यका लागि गरिने यात्राहरू सफल रहनेछन्। डिजिटल माध्यम, सेयर बजार वा प्राविधिक क्षेत्रमा लगानी गर्नका लागि समय शुभ छ। कृषि क्षेत्रमा आधुनिक प्रविधि, नयाँ बिउ बिजन वा कीटनाशक औषधिको प्रयोग गर्दा राम्रो प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्य मध्यम रहनेछ। गोठको सरसफाईमा विशेष ध्यान दिनुहोला। खेलकुदमा आज शारीरिक शक्तिभन्दा मानसिक रणनीति र चतुरताले विजय दिलाउनेछ। विपक्षीको कमजोरीलाई बुझेर कदम चाल्ने आज सफलता मिल्ला। गीत सङ्गीत कला आधुनिक विधातर्फ आकर्षण बढ्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले कूटनीतिक र गुप्त रणनीति मार्फत विरोधीहरूलाई शान्त पार्न र जनसमर्थन जुटाउन सक्नेछन्। घरमा बस्नेहरूका लागि अनलाइन कार्य वा घरयासी प्रविधिको व्यवस्थापनमा समय बित्नेछ। घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आकस्मिक रोजगारका अवसर वा वैदेशिक मामिलामा सफलता मिल्ने राम्रो योग छ। आजको दिन तपाईले गर्नै पर्ने एउटा विशेष उपाय शिवलिङ्गमा जल वा काँचो दुध चढाउनुहोला। राहुको नकारात्मक प्रभाव कम गर्न माता सरस्वतीको आराधना गर्नुहोला। चराचुरुङ्गीलाई चारो अन्न हाल्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 8, शुभ रङ रहेको छ खरानी रङ, ग्रे रङ, शुभ दिशा रहेको छ दक्षिण पश्चिम नैऋत्य दिशा। आजका इष्टदेवता माता सरस्वती। सरस्वतीको मन्त्र ओम सरस्वतै नमः यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा शतभिषा नक्षत्र तथा कुम्भ राशिमा गोचर गर्दा तपाईको राशि लग्नबाट नवौं भावमा गोचर गर्दैछन्, जसका कारणले गर्दाखेरि आज तपाईलाई आकस्मिक भाग्यको साथ मिल्ने योग बनेको छ। आजको दिन पुराना रोकिएका कामहरू प्राविधिक वा कूटनीतिक चातुर्यताको बलमा तपाईले समापन गर्न सक्ने एउटा भाग्यशाली दिन साबित हुनेछ। व्यापारमा आज अनलाइन डिजिटल मार्केटिङ र प्रविधिको प्रयोगबाट सोचेभन्दा बढी लाभ हुनेछ। राहुको नक्षत्र प्रभावले सेयर बजार, कन्सल्टेन्सी, आयात निर्यात र इलेक्ट्रोनिक्स व्यवसायमा लागेकाहरूलाई आकस्मिक धनलाभ गराउनेछ। जागिरको क्षेत्रमा कूटनीतिक क्षमताका कारण जटिल समस्याहरू सहजै सुल्झिनेछन्। विद्यार्थीवर्ग विशेष गरी रिसर्च, विज्ञान, सूचना प्रविधि, वैदेशिक शिक्षाको तयारी गरिरहेकाहरूका लागि आजको दिन उत्कृष्ट छ। नवीन विचारले सफलता दिलाउनेछ। पारिवारिक जीवन सुखमय रहनेछ। धर्म, कर्म र आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। प्रेम सम्बन्धमा भने असमझदारी वा भ्रम उब्जिन सक्ने भएकाले पार्टनरसँग कुराकानी गर्दा एकदम स्पष्ट रूपमा कुराकानी गर्नुहोला। स्वास्थ्यमा सुधार आउनेछ भने आजको दिन स्वास्थ्य समस्या कम हुनेछन्। यद्यपि यात्रा र दौडधुपका कारण हल्का मानसिक थकान हुन सक्छ। ध्यान र प्राणायाम गर्दा फाइदा हुनेछ। समग्रमा आजको दिन भाग्यको उदय गराउने र नयाँ अवसरहरू भित्राउने खालको छ। वैदेशिक वा प्राविधिक कार्यका लागि गरिने लामो दूरीको यात्रा फलदायी रहनेछ। डिजिटल क्षेत्र र सेयर बजारमा दीर्घकालीन लगानीका लागि समय शुभ छ। कृषि क्षेत्रमा आधुनिक प्रविधि वा नयाँ वैज्ञानिक पद्धतिको प्रयोग गर्दा राम्रो प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्य सामान्य रहनेछ। प्राविधिक व्यवस्थापनमा ध्यान दिनुहोला। खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि आज विजय मिल्नेछ। विपक्षीको रणनीतिलाई पहिले बुझेर कदम चाल्नुहोला। गीत सङ्गीत कला क्षेत्र, आधुनिक विधा तथा डिजिटल सङ्गीततर्फ आकर्षण र सफलता बढ्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले कूटनीतिक र गुप्त रणनीतिक मार्फत जनसमर्थन जुटाउन र विरोधीहरूलाई शान्त पार्न सक्नेछन्। घरमा बस्नेहरूका लागि अनलाइन कार्य वा अध्ययनमा सफलता मिल्नेछ। घर बाहिर वैदेशिक क्षेत्रमा रहनेहरूका लागि आजको दिन भिजा वा कानुनी समस्या जुन थिए ती समस्याहरूको हल हुनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईले आज बिहानै भगवान शिवको आराधना गरी शिवलिङ्गमा दुध चढाउनुहोला। राहुको नकारात्मक प्रभाव कम गर्नका लागि माता सरस्वतीको वन्दना गर्नु वा असहायलाई केही अन्नदान गर्नु आजको विशेष उपाय हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 5, शुभ रङ आकाशे निलो, शुभ दिशा उत्तर दिशा, इष्टदेवता माता सरस्वती, सरस्वतीको मन्त्र ओम ऐं सरस्वतै नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट आठौं भावमा गोचर गर्नेछन्। आठौं भावमा रहेको चन्द्रमा र शतभिषा नक्षत्रको प्रभावले गर्दा आजको दिन मनमा विभिन्न किसिमका कुराको उतार चढाव रहन सक्छ। आफू अलिकति भ्रमित भइन सक्छ। त्यसैले हतारमा आज कुनै पनि काम नगर्नुहोला, यात्रा नगर्नुहोला। व्यापारमा आज नयाँ उधारो कारोबार वा ठूलो आर्थिक जोखिम नलिनुहोला। आकस्मिक खर्च बढ्नाले बजेट बिग्रिन सक्छ। यद्यपि अनलाइन व्यापार, बिमा, कन्सल्टेन्सी वा पुराना लगानीबाट आकस्मिक धनलाभ हुने गुप्त योग छ। जागिरको क्षेत्रमा कार्यस्थलमा गोपनीयता कायम राख्नुहोला। आफ्ना योजना अरूसँग सेयर नगर्नुहोला। विद्यार्थी वर्गका लागि विशेष गरी अनुसन्धान, विज्ञान, प्राविधिक विषय र गुण विधाका विद्यार्थीका लागि गहिरो अध्ययन र सफलताको दिन रहेको छ।
पारिवारिक जीवनमा सानातिना कुरामा वैचारिक मतभेद वा शङ्का उब्जिन सक्ने भएकाले बाणीमा संयमता राख्नुहोला। प्रेम सम्बन्धमा पार्टनरको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। अनावश्यक बहसबाट टाढै रहनु हितकर हुनेछ। आज चन्द्रमा र राहुको नक्षत्रका कारण स्वास्थ्यमा अलि सजग रहनु पर्ला। चिसो, इन्फेक्सन वा पेट सम्बन्धी हल्का समस्या देखिन सक्छ। सवारी साधन चलाउँदा अथवा बाटो काट्दा ख्याल गर्नुहोला, अन्यथा सामान्य चोटपटक पनि लाग्न सक्नेछ। आजको दिन समग्रमा हतारमा कुनै पनि ठुलो कदम चाल्न नहुने प्रकृतिको छ। जोखिमपूर्ण र लामा यात्राहरू आजको लागि स्थगित गर्नु नै राम्रो हुनेछ। सेयर बजार वा नयाँ व्यवसायमा आज ठुलो लगानी नगर्नुहोला। सुरक्षित क्षेत्रमा मात्र ध्यान दिनुहोला। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध जातकका लागि आजको दिन मध्यम छ। खेतीपातीमा प्राविधिक अवरोध वा किरा रोगको समस्या आउन सक्ने भएकाले कीटनाशक वा औषधिको सही प्रयोगमा ध्यान दिनुहोला। खेल क्षेत्रमा लाग्ने जनहरूका लागि आज मैदानमा जोसभन्दा बढी होस राख्नुपर्ने दिन हो। चोटपटक लाग्न सक्छ, सतर्क रहनुहोला। राजनीतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन कूटनीतिक चुनौतीहरू सामना गर्दै आफ्नो गुप्त रणनीति जोगाउने समय हो। कला र सङ्गीत क्षेत्रमा लागेकाहरूलाई भने आज राहुको प्रभावले गहिरो, भावुक र रहस्यमय सिर्जना गर्ने प्रेरणा दिनेछ। घरमा बस्नेहरूका लागि घरयासी मर्मत सम्भार वा स्वास्थ्योपचारमा खर्च बढी हुन सक्छ। घर बाहिर विदेशमा बस्नेहरूका लागि आज घरको यादले सताउनेछ। आज हजुरहरूका लागि एउटा विशेष उपाय के छ त भन्दाखेरि तपाईले आज शिवलिङ्गमा शुद्ध जल, काँचो दुध चढाउनुहोला। राहुको दोष शान्त गर्नका लागि माता सरस्वतीको आराधना गर्दै चराचुरुङ्गीलाई चारो खुवाउनुहोला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4-2, शुभ रङ रहेको छ आसमानी निलो, शुभ दिशा रहेको छ दक्षिण पश्चिम नैऋत्य दिशा, इष्टदेवता रहनु भएको छ सरस्वती। सरस्वतीको मन्त्र ओम ऐं सरस्वत्यै नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 55% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट सप्तम भाव साझेदारी, व्यापार र दाम्पत्य जीवनको स्थानमा गोचर गर्दैछन्। राहुदेवको स्वामित्व रहेको शतभिषा नक्षत्रको प्रभाव तपाईलाई रहनेछ। सप्तम भावको चन्द्रमामा शतभिषाको कूटनीतिक र प्राविधिक ऊर्जा थपिँदा सिंह राशिका जातकका लागि सार्वजनिक सम्बन्ध र साझेदारीमा नयाँ रणनीति बनाउने योग बन्नेछ। राहुको यो प्रभावले तपाईको व्यक्तित्वमा एउटा फरक चमक र चातुर्यता ल्याउनेछ। आज समाज र व्यापारमा आफ्नो कूटनीतिक प्रभाव बढाउँदै नयाँ सम्झौताहरू गर्ने एउटा चलायमान दिन रहेको छ। आजको दिन व्यापार व्यवसायको दृष्टिकोणले निकै चञ्चल छ, चलायमान छ। परम्परागत व्यापार भन्दा अनलाइन डिजिटल मार्केटिङ र विदेशी सामानको कारोबारबाट आकर्षक लाभ मिल्नेछ। साझेदारीको काममा कूटनीतिक चातुर्यता अपनाउँदा आर्थिक फाइदा बन्नेछ। जागिरको क्षेत्रमा सहकर्मी वा विपक्षीको हरेक चाललाई तपाईले आफ्नो बुद्धिको बलमा विफल बनाउनुहुनेछ। विद्यार्थी वर्ग विशेष गरी व्यवस्थापन, कम्प्युटर साइन्स, रिसर्च र आम सञ्चार विधाका लागि आजको दिन उत्कृष्ट छ। नवीन विचारले उचाइ दिलाउनेछ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा मधुरता रहनेछ, तर शतभिषा नक्षत्रको कारण पार्टनरसँग ससाना कुरामा भ्रम वा शङ्का उब्जिन सक्छ। सम्बन्धमा पूर्ण पारदर्शिता र स्पष्ट कुराकानी राख्नुहोला। अनावश्यक बहसबाट बच्नुहोला। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। शतभिषाको ऊर्जाले पुराना स्वास्थ्य समस्या सुल्झाउन मद्दत गर्नेछ। यद्यपि सप्तम भावको वायु तत्त्व र राहुको प्रभावले गर्दा ग्यास्ट्रिक वा कम्मर दुखाइ जस्ता समस्या हुन सक्ने भएकाले खानपानमा ध्यान दिनुहोला। आजको दिन समग्रमा कूटनीतिक सफलता र नयाँ सम्झौताका लागि अनुकूल छ। व्यापारिक वा प्राविधिक कार्यका लागि गरिने यात्राहरू सफल रहनेछन्। डिजिटल क्षेत्र, सेयर बजार वा नयाँ साझेदारीमा लगानी गर्नका लागि आजको समय शुभ छ। कृषि क्षेत्रमा आधुनिक प्राविधिक वा नयाँ वैज्ञानिक पद्धतिको प्रयोग गर्दा राम्रो प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्य मध्यम रहनेछ। गोठ वा फर्मको प्राविधिक व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। खेल क्षेत्रमा आज मानसिक रणनीतिको साथै तपाईले चौतर्फी चतुरता देखाउनु पर्ने हुन्छ। विपक्षीको कमजोरीलाई बुझेर अगाडि बढे लाभ मिल्ला। सङ्गीत तथा कला क्षेत्रमा आज आधुनिक विधाका विषय, डिजिटल विषयमा आकर्षण बढ्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो कूटनीतिक र गुप्त रणनीति मार्फत विरोधीहरूलाई शान्त पार्न र जनसमर्थन जुटाउन सक्नेछन्। घरमा बस्नेहरूका लागि अनलाइन कार्य वा घरियासी प्रविधिको व्यवस्थापनमा समय बित्नेछ। घर बाहिर वा वैदेशिक क्षेत्र प्रदेशमा बस्नेहरूका लागि आजको दिन विशेष फलदायी रहनेछ। नयाँ व्यावसायिक अवसर वा रोजगार मिल्ने राम्रो योग छ। आजको दिनलाई राम्रो बनाउनका लागि तपाईले गर्नै पर्ने उपाय के छ त भन्दा आज तामाको भाँडोबाट भगवान सूर्यलाई जल चढाउनुहोस्। राहुको नकारात्मक कम गर्न मानसिक शान्तिका लागि माता सरस्वतीको अगाडि माता सरस्वतीको मन्त्र जप गर्दै ध्यान गर्नुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 1, शुभ रङ रहेको छ सुनौलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता सरस्वती, सरस्वतीको मन्त्र ओम सरस्वतै नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 75% भाग्यबल रहेको छ। कन्या राशि हुने महानुभावहरूका लागि कुम्भ राशिमा चन्द्रमा र शतभिषा नक्षत्रको पृष्ठभूमिमा कन्या राशिका जातकका लागि आजको दिन छैटौं भावमा गोचर गर्नेछन् र विशेष गरेर आज तपाईका लागि एउटा कूटनीतिक ऊर्जा थपिनुका साथसाथै सोच्दै नसोचेको क्षेत्रहरूबाट लाभ हुनेछ, सोच्दै नसोचेको क्षेत्रहरूबाट सहयोग मिल्नेछ, विजय प्राप्त हुनेछ। आजको दिन पुराना कानुनी अडचन, ऋण वा रोकिएका कामहरू प्राविधिक चातुर्यताको बलमा सुल्झाउने एउटा आकर्षक र विजय प्रदान दिन रहनेछ। व्यापारमा आज परम्परागत शैलीभन्दा डिजिटल वा अनलाइन माध्यमबाट बढी लाभ हुनेछ। राहु र शतभिषाको प्रभावले सेयर बजार, फर्निचर, कन्सल्टेन्सी र औषधिजन्य व्यवसायमा लागेकाहरूलाई आकस्मिक आर्थिक फाइदा गराउनेछ। पुराना फसेका रकम उठाउन आजको दिन उत्तम छ। जागिरको क्षेत्रमा कूटनीतिक क्षमताका कारण कार्यस्थलमा विरोधीहरू आफै शान्त हुनेछन्। विद्यार्थी वर्गका लागि लोकसेवा, ब्याङ्किङ, मेडिकल र प्राविधिक विधाका प्रतिस्पर्धीहरूका लागि आजको दिन उत्कृष्ट छ। नवीन विचार र प्रखर बुद्धिले सफलता दिलाउनेछ। पारिवारिक जीवन सामान्य र सुखमय रहनेछ। मावली पक्षबाट कुनै सहयोग वा शुभ समाचार मिल्न सक्छ। प्रेम सम्बन्धमा भने असमझदारी वा सानातिना भ्रम उब्जिन सक्ने भएकाले पार्टनरसँग कुराकानी गर्दा पूर्ण स्पष्टता र पारदर्शिता अपनाउनुहोला। स्वास्थ्यमा सुधार आउनेछ। शतभिषा नक्षत्रको प्रभावले पनि होला। आज पुराना रोग वा स्वास्थ्यमा देखिएका समस्याहरू तपाईले केही हदसम्म कम भएको महसुस गर्नुहुनेछ। छैटौं चन्द्रमाका कारण पेट सम्बन्धी हल्का समस्या भने रहन सक्छ। खानपानमा ध्यान दिनुहोला। आजको दिन चुनौतीहरूलाई अवसरमा बदल्ने र सफलता पाउने खालको छ। अदालती वा कानुनी कामको सिलसिलामा गरिने यात्राहरू सफल रहनेछन्। डिजिटल क्षेत्र र सेयर बजारमा सुरक्षित रूपमा छोटो अवधिको लगानी गर्न सकिनेछ। कृषि क्षेत्रमा आधुनिक प्रविधि वा नयाँ वैज्ञानिक पद्धतिको प्रयोग गर्दा राम्रो प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्य सबल रहनेछ। प्राविधिक व्यवस्थापन र सरसफाइमा ध्यान दिनुहोला। खेल क्षेत्रमा आज शारीरिक शक्तिभन्दा मानसिक रणनीति बनाएर अगाडि बढ्नु राम्रो हुन्छ। मैदानमा विपक्षीको हरेक चाललाई आफ्नो बुद्धिको बलमा असफल बनाउन सफल हुनुहुनेछ। गीत सङ्गीत कला, आधुनिक विधा तथा डिजिटल सङ्गीततर्फ आकर्षण र सफलता बढ्नेछ। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूले आज कूटनीतिक र गुप्त रणनीति मार्फत सङ्गठनमा पकड बलियो बनाउनेछन्। घरमा बस्नेहरूका लागि अनलाइन कार्य वा गृहस्थी प्रविधिको व्यवस्थापनमा समय बित्नेछ। घर बाहिर वा विदेशको क्षेत्रमा बस्नेहरूका लागि आजको दिन रोजगार सम्बन्धी कामहरूमा रहेका बाधाहरू हट्नेछन्। आजको दिनलाई राम्रो बनाउनका निमित्त बिहानै भगवान शिवजीलाई जल चढाउनुहोला। राहुको नकारात्मक प्रभाव कम गर्न र मानसिक शान्तिका लागि माता सरस्वतीको आराधना गरी चराचुरुङ्गीलाई चारो आहारा खुवाउनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 5, शुभ रङ रहेको छ हल्का हरियो, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता माता सरस्वती। सरस्वतीको मन्त्र ओम सरस्वतै नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्दैछन् भने शतभिषा नक्षत्रको प्रभाव पनि तपाईमा देखिनेछ, जसले गर्दाखेरि आज तपाईमा असाधारण विचार, नवीन शोध र कूटनीतिक चातुर्यता पैदा गर्नेछ। शतभिषाको वैज्ञानिक ऊर्जाले आज तपाईलाई रचनात्मक कार्य र योजनाहरूमा फरक उचाइ दिनेछ। आफ्नो बौद्धिक क्षमताको प्रयोग गरेर आकस्मिक लाभ उठाउने एउटा आकर्षक र सृजनात्मक दिन बन्नेछ। व्यापारिक दृष्टिकोणले आजको दिन परम्परागत भन्दा अनलाइन र डिजिटल माध्यमबाट बढी लाभदायक रहनेछ। राहुको नक्षत्र प्रभावले सेयर बजार, वित्तीय क्षेत्र, कन्सल्टेन्सी र प्रविधिको कारोबार गर्नेहरूलाई आकस्मिक मुनाफा दिलाउनेछ। नयाँ रणनीतिक लगानीका लागि समय राम्रो छ। जागिरको क्षेत्रमा तपाईँको नवीन सोच र कूटनीतिक कार्य कुशलताको प्रशंसा हुनेछ। विद्यार्थी वर्ग विशेष गरी विज्ञान, कम्प्युटर व्यवस्थापन क्षेत्रका अनुसन्धानात्मक विषयका विद्यार्थीहरूका लागि दिन राम्रो छ। नवीन विचारले परीक्षा वा प्रतिस्पर्धामा अग्रता दिलाउनेछ। पारिवारिक जीवन आज सुखमय रहनेछ। सन्तान पक्षको बौद्धिक प्रगतिले मन हर्षित हुनेछ। प्रेम सम्बन्धमा भने शतभिषा नक्षत्रका कारण सानातिना कुरामा भ्रम अथवा शङ्का उब्जिन सक्छ। पार्टनरसँग कुराकानी गर्दा पूर्ण स्पष्टता र पारदर्शितामा ख्याल गर्नुहोला। स्वास्थ्य सामान्यतया निकै राम्रो र सबल रहनेछ। शतभिषा नक्षत्रको ऊर्जाले पनि होला आज नयाँ रोग लाग्न दिने छैन। हुन त वायु तत्त्वको प्रभावका कारण ग्यास्ट्रिक वा हल्का मानसिक तनाव हुन सक्ने भएकाले खानपानमा ध्यान दिनुहोला। आजको दिन बौद्धिक उन्नति र आकस्मिक अवसरहरू भित्र्याउने खालको रहेको छ। शैक्षिक वा प्राविधिक कार्यका लागि गरिने यात्राहरू सफल र फलदायी रहनेछन्। सेयर बजार वा डिजिटल सम्पत्तिमा दीर्घकालीन लगानीका लागि समय सुरक्षित र शुभ छ। कृषि क्षेत्रमा आधुनिक प्रविधि वा वैज्ञानिक पद्धतिको प्रयोग गर्दा राम्रो प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्य सामान्य रहनेछ। गोठ वा फर्मको प्राविधिक व्यवस्थापनमा विशेष तपाईँले ध्यान दिनुहोला। खेलाडीहरूका लागि आजको दिन मैदानमा विपक्षीको चाललाई पहिल्यै बुझेर चालिने कूटनीतिक कदमहरू सफल हुनेछन्। गीत सङ्गीत कला, आधुनिक क्षेत्र, डिजिटल सङ्गीततर्फ आकर्षण र सफलता बढ्नेछ। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूले आफ्नो कूटनीतिक र गुप्त रणनीति मार्फत जनसमर्थन जुटाउन सक्नेछन्। घरमा बस्नेहरूका लागि अनलाइन कार्य वा घरायसी प्रविधिको व्यवस्थापनमा समय बित्नेछ। घर बाहिर वा वैदेशिक क्षेत्र प्रदेशमा बस्नेहरूका लागि आजको दिन विशेष फलदायी रहनेछ। नयाँ व्यावसायिक अवसर वा रोजगार मिल्ने राम्रो योग छ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईँले बिहानै शिवलिङ्गमा जल चढाई राहुको नकारात्मक प्रभाव कम गर्नका निमित्त तपाईँले सरस्वतीको वन्दना गर्नु र चराचुरुङ्गीलाई अन्न खुवाउनु एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 6, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेवता माता सरस्वती। सरस्वतीको मन्त्र रहेको छ ओम ऐं सरस्वतै नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चारौं भावमा गोचर गर्दैछन्। चतुर्थ भावमा रहेको चन्द्रमा र शतभिषा नक्षत्रको प्रभावले गर्दा आजको दिन घरमा सुख सुविधा तथा भौतिक साधनहरूमा नयाँ प्रविधि भित्र्याउने योग छ। त्यस्तै गरेर आज पारिवारिक समस्याहरू बुद्धिमानीपूर्वक सुल्झाउन मद्दत गर्नेछ। घर परिवारको सुख र आफ्नो आन्तरिक बललाई मजबुत बनाउने एउटा आकर्षक र सुख प्रदान दिन छ। व्यापार व्यवसायमा आज डिजिटल माध्यम वा अनलाइन कारोबारबाट राम्रो आम्दानी हुनेछ। राहुको नक्षत्र प्रभावले घर जग्गा, पाटपूर्जा, इलेक्ट्रोनिक्स र कन्सल्टेन्सी व्यवसायमा लागेकाहरूलाई आकस्मिक धनलाभ गराउनेछ। जागिरको क्षेत्रमा आफ्नो कामलाई प्रविधि मैत्री बनाउँदा उच्च आधिकारिक व्यक्तिहरूबाट तपाईलाई लाभ हुनेछ। विद्यार्थीवर्ग विशेष गरी इन्जिनियरिङ, कम्प्युटर र रिसर्च विधाका विद्यार्थीहरूका लागि आजको दिन नयाँ खोज र अध्ययनका लागि उत्कृष्ट दिन रहेको छ। पारिवारिक जीवन सुखमय रहनेछ। माताको स्वास्थ्यमा सुधार आउनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा मधुरता रहनेछ। तर शतभिषा नक्षत्रका कारण सानातिना कुरामा असमझदारी बढ्न सक्ने भएकाले पार्टनरसँग खुलेर स्पष्ट कुराकानी गर्नुहोला। समग्रमा आजको दिन भौतिक सुख सुविधा बढाउने र नयाँ योजना बुन्ने समय हो। प्राविधिक वा भूमि सम्बन्धी कार्यका लागि गरिने यात्राहरू सफल रहनेछन्। सेयर बजार, डिजिटल सम्पत्तिमा सुरक्षित रूपमा लगानी गर्न सक्नुहुनेछ। कृषि तथा आधुनिक प्रविधि वा नयाँ वैज्ञानिक पद्धतिको प्रयोग गर्दा राम्रो फल पाइनेछ। कृषि क्षेत्रमा पशुधनको स्वास्थ्यमा मध्यम किसिमको अवस्था रहेको छ। गोठको प्राविधिक व्यवस्थापनमा ध्यान दिनुहोला। खेलकुदमा आज शारीरिक शक्तिभन्दा मानसिक रूपमा चाहिँ आफू बलियो हुनुपर्ने दिन हो। सङ्गीत र कला क्षेत्रमा आज आधुनिक विधा वा डिजिटल फ्युजनतर्फ आकर्षण बढ्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले कूटनीतिक रणनीति मार्फत विरोधीहरूलाई शान्त पार्न जनसमर्थन जुटाउन सक्नेछन्। घरमा बस्नेहरूका लागि घरयासी प्रविधिको व्यवस्थापन वा परिवारसँग रमाइलो गर्नमा समय बित्नेछ। घर बाहिर वा वैदेशिक क्षेत्रमा बस्नेहरूका लागि रोजगारमा नयाँ सुखद अवसर प्राप्त हुने देखिन्छ। आजको दिनलाई राम्रो बनाउन तपाईले गर्नै पर्ने उपाय बिहानै शिवलिङ्गमा गङ्गाजल अर्पण गर्नुहोला, दुध चढाउनुहोला। राहुको नकारात्मक प्रभावबाट बच्नका लागि सरस्वती माताको वन्दना गर्नुहोला। चराचुरुङ्गीलाई चारो अन्न हाल्नु आजको विशेष उपाय हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 9, शुभ रङ आसमानी निलो, शुभ दिशा दक्षिण पश्चिम नैऋत्य, इष्टदेवता माता सरस्वती। सरस्वतीको मन्त्र ओम ऐं सरस्वतै नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 75% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तृतीय भाव पराक्रमको भावमा गोचर गर्दैछन्। राहुदेवको स्वामित्व रहेको शतभिषा नक्षत्रको प्रभाव रहनेछ। तृतीय भावमा चन्द्रमा र शतभिषाको वायु तत्त्वको ऊर्जा मिश्रण हुँदा धनु राशिका जातकका लागि कूटनीतिक पराक्रम र सामाजिक सञ्चारमा अद्भुत सफलता पाउने योग छ। आज आफ्ना गुप्त रणनीति र बौद्धिक चातुर्यताको बलमा असम्भव देखिएका कामहरू पनि सहजै सम्पन्न गर्न सक्नुहुनेछ। दिन एकदम आकर्षक तपाईँको चाहिँ दिन रहेको छ। व्यापार व्यवसायमा आज परम्परागत शैलीभन्दा अनलाइन माध्यम, डिजिटल मार्केटिङ र सञ्चार क्षेत्रबाट लाभ हुनेछ। शतभिषा नक्षत्रको प्रभावले सेयर बजार, ग्याजेट्स, कन्सल्टेन्सी र वैदेशिक व्यापारमा लागेकाहरूलाई आकस्मिक धनलाभ गराउनेछ। जागिरको क्षेत्रमा कूटनीतिक क्षमताका कारण जटिल समस्याहरू सहजै सुल्झिनेछन् र सहकर्मीहरू माझ तपाईँको प्रभाव बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि आज विशेष गरेर रिसर्च, विज्ञान, सूचना प्रविधि र लोकसेवा तयारी गरिरहेकाहरूका लागि आजको दिन उत्कृष्ट छ र राम्रो अवसर मिल्नेछ। पौराणिक कुराहरूले तपाईँलाई प्रभावित पार्नेछ, गुरुजनको कुराले प्रभावित पार्नेछ। पारिवारिक जीवन उत्साहजनक रहनेछ। दाजुभाइ र पुराना मित्रहरूबाट प्राविधिक वा कूटनीतिक सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा भने शतभिषा नक्षत्रका कारण सानातिना भ्रम वा असमझदारी उब्जिन सक्ने भएकाले पार्टनरसँग कुराकानी गर्दा पूर्ण स्पष्टता र पारदर्शिता अपनाउनुहोला। शारीरिक पराक्रम, मानसिक ऊर्जा उच्च रहनेछ।
स्वास्थ्य सामान्यतया मजबुत रहनेछ। शतभिषा नक्षत्रको प्रभावले गर्दाखेरि यात्रा र स्वास्थ्य समस्या जुन थिए तीहरू अलिकति हट्दै जानेछन्, तर पनि फेरि यात्रा र दौडधुपका कारण हल्का थाकेको महसुस हुन सक्छ। समग्रमा आजको दिन पराक्रम बढाउने र भाग्यलाई कर्मले साथ दिने खालको रहेको छ। व्यावसायिक, शैक्षिक वा प्राविधिक कार्यको लागि गरिने छोटो दूरीका यात्राहरू सफल र फलदायी रहनेछन्। डिजिटल क्षेत्र, प्राविधिक स्टार्टअप र सेयर बजारमा लगानी गर्नका लागि समय शुभ छ। कृषि क्षेत्रमा आधुनिक उपकरण, नयाँ वैज्ञानिक पद्धति वा कीटनाशक औषधिको प्रयोग गर्दा राम्रो प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्य सामान्य रहनेछ। प्राविधिक व्यवस्थापनमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा आज शारीरिक शक्तिभन्दा मानसिक रणनीति बनाएर अगाडि बढ्नुपर्छ। विजय तपाईलाई मिल्नेछ। गीत सङ्गीत कला, आधुनिक शिक्षा, फ्युजन वा डिजिटल सङ्गीततर्फ आकर्षण र सफलता बढ्नेछ। राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिहरूले आफ्नो कूटनीतिक गुप्त रणनीति मार्फत विरोधीलाई शान्त पार्न सफल हुनुहुनेछ। घरमा बस्नेहरूका लागि अनलाइन कार्य वा घरयासी प्रविधिको व्यवस्थापनमा समय बित्नेछ। घर बाहिर वैदेशिक क्षेत्रमा रहनेहरूका लागि आज भिजा, कानुनी मामिला वा रोजगारका बाधाहरू आज सहजै हल हुनेछन्। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै शिवलिङ्गमा जल चढाई राहुको नकारात्मक प्रभाव कम गर्न, मानसिक शान्तिका लागि माता सरस्वतीको वन्दना गर्नु र चराचुरुङ्गीलाई चारो हालिदिनु एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4 3, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण पश्चिम, इष्टदेवता रहनु भएको छ सरस्वती माता। ओम ऐं सरस्वत्यै नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब यहाँनिर हामीहरू चर्चा गर्दैछौँ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा गोचर गर्दैछ। द्वितीय भावमा रहेको यो चन्द्रमा र शतभिषा नक्षत्रको प्रभावले गर्दा आज तपाईँमा अलिकति आकस्मिक आर्थिक लाभको योग बनेको छ। बौद्धिक वाणीको बलमा काम बनाउने योग हो। शतभिषा को वैज्ञानिक ऊर्जाले आज तपाईँलाई नयाँ आर्थिक रणनीति बुन्न र फसेको धन उठाउन मद्दत गर्नेछ। आफ्नो कूटनीतिक चातुर्यताको बलमा धन सङ्कलन गर्ने एउटा आकर्षक र धन प्रदान दिन हो। अरू कर्म प्रदान, भाग्य प्रदान हुन्छन् नि, यो दिन धन प्रदान हो। नबनेका काम पनि धन दिएर काम बनाउन सकिन्छ भन्ने खालको दिन हो। धनको माध्यमबाट काम हुन्छन्। व्यापारिक दृष्टिकोणले आजको दिन परम्परागत भन्दा अनलाइन डिजिटल माध्यमबाट बढी लाभदायक रहनेछ। राहुको नक्षत्र प्रभावले सेयर बजार, ग्यास, पेट्रोलियम, इलेक्ट्रोनिक्स र कन्सल्टेन्सी व्यवसायमा लागेकाहरूलाई आकस्मिक धनलाभ गराउनेछ। जागिरको क्षेत्रमा कूटनीतिक चातुर्यता र बुद्धिको प्रयोग गर्दा सहकर्मीहरूमाथि तपाईँको प्रभाव बढ्नेछ। विद्यार्थी वर्ग विशेष गरी प्रविधि, इन्जिनियरिङ, एकाउन्ट र रिसर्च विधाका लागि आजको दिन उत्कृष्ट छ। नयाँ विचार अगाडि सार्न सक्नुहुनेछ। जागिरको क्षेत्रमा कूटनीतिक चातुर्यता र बुद्धिको प्रयोग गर्दा सहकर्मीहरूमाथि तपाईँको प्रभाव बढ्नेछ। विद्यार्थी वर्ग विशेष गरी प्रविधि, इन्जिनियरिङ र एकाउन्ट रिसर्च विधाका लागि आजको दिन उत्कृष्ट छ। नवीन विचारले सफलता दिलाउनेछ। पारिवारिक जीवन सुखमय र सौहार्दपूर्ण रहनेछ। कुटुम्ब र आफन्तजनसँग प्रविधि मार्फत जोडिने अवसर मिल्नेछ। प्रेम सम्बन्धमा भने शतभिषा नक्षत्रका कारण सानातिना कुरा वा मनमा शङ्का उब्जिन सक्ने भएकाले पार्टनरसँग कुराकानी गर्दा पूर्ण रूपमा चाहिँ क्लियरिटी होस्, ख्याल गर्नुहोला। समग्रमा आजको दिन आर्थिक उन्नति र नयाँ अवसरहरू भित्राउने खालको छ। धन सङ्कलन वा व्यावसायिक सम्झौताका लागि गरिने यात्राहरू सफल र फलदायी हुनेछन्। सेयर बजार, क्रिप्टो वा डिजिटल क्षेत्रमा लगानी गर्नका लागि समय शुभ र लाभदायक रहेको छ। कृषि क्षेत्रमा आधुनिक प्रविधि वा नयाँ वैज्ञानिक पद्धतिको प्रयोग गर्दा राम्रो प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्यमा चाहिँ सामान्य सुधार हुनेछ। गोठ वा फर्मको प्राविधिक व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। खेलकुदमा आज हजुरहरूका लागि विपक्षीको कमजोरीलाई बुझेर पहिल्यै कदम चाल्ने दिन हो। गीत सङ्गीत कला क्षेत्रमा आज आधुनिक विधा वा डिजिटल सङ्गीततर्फ आकर्षण र सफलता बढेको छ, बढ्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो कूटनीतिक र गुप्त रणनीति मार्फत सङ्गठनमा पकड बलियो बनाउनेछन्। घरमा बस्नेहरूका लागि घरयासी बजेट मिलाउन वा अलिकति अनलाइन कार्यमा समय बित्नेछ। घर बाहिर वैदेशिक क्षेत्र प्रदेशमा बस्नेहरूका लागि आजको दिन विशेष फलदायी रहनेछ। आर्थिक बचत बढाउने र रोजगारमा नयाँ सुखद अवसरहरू प्राप्त हुने राम्रो योग छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै शिवलिङ्गमा जल वा काँचो दुध चढाउनुहोला। राहुको नकारात्मक प्रभाव गर्न मानसिक शान्तिका लागि माता सरस्वतीको वन्दना गर्नु, चराचुरुङ्गीलाई अन्न हाल्नु आजको विशेष उपाय हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 8, शुभ रङ रहेको छ खरानी, शुभ दिशा रहेको छ दक्षिण पश्चिम भने इष्टदेवता रहनु भएको छ यहाँनिर माता सरस्वती। माता सरस्वतीको मन्त्र रहेको छ ओम ऐं सरस्वतै नमः। यो मन्त्रको धेरैभन्दा धेरै जप गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको तपाईँलाई 80% भाग्यबल रहेको छ। अब पालो भएको छ यहाँनिर कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको आफ्नै राशिमा चन्द्रमाले गोचर गर्दैछन् भने शतभिषा नक्षत्रको प्रभाव तपाईँका लागि आज विशेष रहने देखिन्छ। आफ्नै राशि लग्नमा भएको यो प्रभावले गर्दाखेरि आज तपाईँमा एउटा अद्भुत अद्भुत बौद्धिक क्षमता र कूटनीतिक चातुर्यता पैदा हुने देखिन्छ। तपाईँको सोच र कार्यशैलीमा नयाँपन आउनेछ, जसले गर्दा समाज र कार्यक्षेत्रमा नयाँ छाप छोड्न सफल हुनुहुनेछ। व्यापारमा आज परम्परागत भन्दा डिजिटल अनलाइन सफ्टवेयर र प्रविधिको कारोबारबाट सोचेभन्दा बढी लाभ हुनेछ। राहुको नक्षत्र प्रभावले सेयर बजार र कन्सल्टेन्सी व्यवसायमा लागेकाहरूलाई आकस्मिक धनलाभ गराउनेछ। जागिरको क्षेत्रमा कूटनीतिक क्षमताका कारण जटिल कार्यहरू सहजै सुल्झिनेछन्। विद्यार्थीवर्ग विशेष गरी रिसर्च, विज्ञान, सूचना प्रविधिका लागि आजको दिन उत्कृष्ट छ। नवीन विचारले सफलता दिलाउनेछ। पारिवारिक जीवन सुखमय रहनेछ, तर शतभिषा नक्षत्रका कारण पार्टनरसँग सनसाना कुरामा भरम वा शङ्का उब्जिन सक्ने भएकाले कुराकानी गर्दा पूर्ण स्पष्टता र पारदर्शिता अपनाउनुहोला। स्वास्थ्यमा सुधार आउनेछ। शतभिषा नक्षत्रको प्रभावले गर्दाखेरि आज शारीरिक समस्याहरूमा आज राहत मिल्नेछ। हुन त लग्नमा राहुको नक्षत्र प्रभावले गर्दा अलिकति टाउको दुख्ने समस्याहरू, चिडचिडापनको समस्या रहन सक्छ। समग्रमा आजको दिन व्यक्तित्व विकास र आकस्मिक अवसरहरू भित्र्याउने खालको छ। प्राविधिक वा व्यावसायिक कार्यका लागि गरिने यात्राहरू सफल रहनेछन्। डिजिटल क्षेत्र, सेयर बजारमा लगानी गर्नका लागि समय शुभ छ। कृषि क्षेत्रमा आधुनिक प्रविधि वा नयाँ वैज्ञानिक पद्धतिको प्रयोग गर्दा राम्रो प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्य सामान्य रहनेछ। गोठ वा फार्मको प्राविधिक व्यवस्थापनमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा आज राम्रै रहेको छ। गीत सङ्गीत कला, आधुनिक विषय, डिजिटल सङ्गीततर्फ आकर्षण र सफलता बढ्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिहरूले आफ्नो कूटनीतिक रणनीति मार्फत जनसमर्थन जुटाउन सक्नेछन्। घरमा बस्नेहरूका लागि अनलाइन कार्य वा अध्ययनमा सफलता मिल्नेछ। घरभन्दा बाहिर विदेशमा बस्नेहरूका लागि आज नयाँ अवसर, रोजगार मिल्नेछन्। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईँले आज शिवलिङ्गमा शुद्ध जल चढाई राहुको नकारात्मक प्रभाव कम गर्न सरस्वतीको पूजा गरी चराचुरुङ्गीलाई चारो हाल्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, 8, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेवता माता सरस्वती। माता सरस्वतीको मन्त्र रहेको छ ओम सरस्वतै नमः। यो मन्त्र जपेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुन्छ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वादश भाव व्यय भावमा गोचर गर्दैछन्। राहुदेवको स्वामित्व रहेको शतभिषा नक्षत्रको प्रभाव तपाईँलाई रहनेछ। द्वादश भाव र राहुको यो प्रभावले खर्च केही बढाउने, दौडधुप बढाउने देखिन्छ। अलिकति आज धैर्यतापूर्वक अगाडि बढ्नुहोला। साथीभाइको ललैमा लाग्दा चाहिँ दुःख पाइन सकिन्छ, साथीभाइबाट विश्वासघात हुन सक्छ। व्यापार व्यवसायमा आज दैनिक कारोबार सामान्य रहे तापनि प्रविधि वा विज्ञापनमा आकस्मिक खर्च बढ्न सक्छ। यद्यपि वैदेशिक व्यापार, अनलाइन कन्सल्टेन्सी, मेडिकल वा बहुराष्ट्रिय कम्पनीसँग जोडिएका व्यवसायीहरूलाई आज आकस्मिक राम्रो आर्थिक लाभ मिल्ने योग छ। जागिरको क्षेत्रमा कार्यस्थलमा गोपनीयता कायम राख्नुहोला। सहकर्मीहरूका चालप्रति सचेत रहनुहोला। विद्यार्थीवर्गका लागि विशेष गरी वैदेशिक अध्ययनको तयारी गरिरहेका वा प्राविधिक भाषा अनुसन्धान विधाका विद्यार्थीका लागि आजको दिन बढी अनुकूल र फलदायी रहनेछ। पारिवारिक जीवनमा घरयासी भौतिक साधन वा स्वास्थ्यका क्षेत्रमा केही खर्चिलो वातावरण बन्न सक्छ। प्रेम सम्बन्धमा शतभिषा नक्षत्रका कारण असमझदारी वा भ्रम उब्जिन सक्ने भएकाले पार्टनरसँग फोन वा म्यासेजमा कुरा गर्दा स्पष्टता अपनाउनुहोला। द्वादश चन्द्रमा र राहुको प्रभावले गर्दा अनिद्रा, आँखाको समस्या वा खुट्टामा हल्का थकान हुन सक्छ। शतभिषाको ऊर्जाले स्वास्थ्य उपचारमा सफलता त दिनेछ, तर पनि मानसिक तनावबाट बच्न आज रात्रिकालीन समयमा पर्याप्त विश्राम गर्नुहोला, समयमा सुत्नुहोला। आजको दिन केही खर्चिलो र कूटनीतिक प्रकृतिको छ। काम वा वैदेशिक मामिलाका लागि गरिने लामा यात्राहरू सफल रहनेछन्। सेयर बजार वा नयाँ व्यवसायमा आज हतारमा ठूलो लगानी नगर्नुहोला। सुरक्षित क्षेत्रमा मात्र ध्यान दिनुहोला। कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध जातकहरूका लागि आजको दिन मध्यम छ। खेतीपातीमा आधुनिक प्रविधि वा कीटनाशक औषधिको प्रयोग गर्दा फाइदा हुनेछ। पशुधनको स्वास्थ्य र सुरक्षामा विशेष गरी चिसो वा इन्फेक्सनबाट बचाउन ध्यान दिनुहोला। खेल क्षेत्रमा लागेकाहरूका लागि आजको दिन मैदानमा जोसभन्दा बढी होस पूर्वक खेल्नुपर्ने दिन हो। राजनैतिक क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन कूटनीतिक चुनौतीहरू सामना गर्दै आफ्नो गुप्त रणनीति जोगाउने समय हो। कला, सङ्गीत र मिडिया क्षेत्रमा लागेकाहरूका लागि भने राहुको प्रभावले एकान्तमा बसेर नयाँ र डिजिटल सिर्जना गर्ने प्रेरणा दिनेछ। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि आजको दिन अलिकति खर्च बढी हुन सक्छ। अनलाइन सपिङ तथा ग्याजेट्समा खर्च त हुनेछ। घर बाहिर विदेशमा बस्नेहरूका लागि भने केही हदसम्म आजको दिन लाभदायी रहनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँले नकारात्मक प्रभावलाई कम गरी शुभता बढाउन बिहानै शिवलिङ्गमा शुद्ध जल चढाउनुहोला। राहुको दोष शान्त गर्न मानसिक सुखका लागि माता सरस्वतीको आराधना गर्नुहोला। चराचुरुङ्गीलाई अन्न खुवाउनुहोला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4-3, शुभ रङ रहेको छ खरानी रङ, शुभ दिशा रहेको छ उत्तर पूर्व ईशान कोण, इष्टदेवता माता सरस्वती। माता सरस्वतीको मन्त्र ओम ऐं सरस्वतै नमः, यो मन्त्रको जप गर्नुहोला।